मैले पहिलेदेखि अनमोल केसीलाई लिएर सोसियल मिडियामा धेरै हेट देखिरहेको हुन्थ्यो।
भुवन केसीको छोरी।
एक्टिङ त आउँदैन त्यसलाई, खालि एउटै हो जहिले पनि।
मलाई अनमोल केसी चाहिँ पत्तुरै लाग्छ दाइ। त्यो मान्छे फिल्म इन्डस्ट्रीको लागि बनेकै होइन।
अनमोल केसीको कुनै अवार्ड जित्ने लायक एक्टिङ छ? सबै एक्टर सबै फिल्ममा सुहाउँदैनन्, होइन? हरेक एक्टरलाई सुहाउने एउटा बेग्लै फिल्म हुन्छ, त्यसमा पनि सुहाउँदैन।
बाबु, ड्याडीको फिल्म हेरेर सिकेर एक्टिङ गर्नु के।
सो मैले अनमोल केसी रिलेटेड अरू पनि कन्टेन्टहरू सर्च गर्दा I found this video. So आज we gonna find out why do people hate this man. Let's get to it ल।
फिल्म त एकपछि अर्को हिटका हिट दिइरहेछन् अनमोल केसीले। वेल, छड्के टू बाहेक। छड्के टूको व्यापार यस्तो बिजोग थियो कि एकपल्ट मात्र फ्लप भन्यो भने फ्लप शब्दमा नै अन्याय हुन्छ। तर यो एउटा फिल्म बाहेक त अरू सबै फिल्म अनमोल केसीको राम्रै चल्याछ, पैसा पनि राम्रै कमायो भन्ने हल्ला छ। तर पनि अनमोल केसीलाई मन नपराउने मान्छे अथवा उसलाई हेट गर्ने मान्छेहरू अति धेरै छन्। अनमोल केसीको मेजोरिटी अफ फिल्म्सले हलमा दर्शक तान्न सकिरहेको हुन्छ। वान्स अगेन, उनको फिल्म एक दुईटा बाहेक सबै हिट छन्। स्ट्याटिस्टिकल्ली हेर्ने हो भने त त्यो त एकदमै हाई सक्सेस रेट हो। अनमोल केसीलाई प्रड्युसर्सहरूले आफ्नो फिल्ममा लिन तछाड मछाड नै गर्छन्, किनकि ब्याक टु ब्याक हिट दिन सक्ने एकदम गने चुनेका हिरो हुन् अनमोल केसी। यतिसम्म कि फिल्म छोड्न खोज्दाखेरि एउटा प्रड्युसरले त अनमोललाई एक दुई दिन जेलै कोचे। Love me, hate me, you can't ignore me, that's Anmol KC. अनमोल केसीको बारेमा इन्टरनेट ठ्याक्कै तीन भागमा डिभाइडेड छ, अनमोल केसी लभर्स, अनमोल केसी हेटर्स, अनि त्यसपछि किन सोचिराख्नु पर्यो यार अनमोल केसीको बारेमा। अनमोल केसी।
तर म चाहिँ होइन, अब म त्यो हेटरमा पनि पर्दैन, अनि पछि त्यो फ्यानमा पनि पर्दैन क्या, किनकि अब कस्तो भने this man can act जस्तो लाग्छ मलाई होइन, तर अब त्यस्तो नेचुरल त्यो हुन्छ नि, त्यस्तो दामी एक्टिङ चाहिँ गर्न सक्छ जस्तो लाग्छ मेरो ओपिनियनमा। तर जस्तो भए पनि he is a big Nepali movie star होइन।
ह्युमन टेन्डेन्सी चाहिँ के हुँदो रहेछ भने बाउ कुनै चिजमा खतरा छ भने छोरा पनि त्यो चिजमा अटोमेटिकल्ली खतरा हुनुपर्छ है।
एक्सपेक्टेसन्स।
ट्रु भने हुँदैन। भुवन केसी त त्यो टाइमको लागि त राम्रै एक्टर हो नि, अब उसको छोरा पनि राम्रै हुनुपर्छ एक्टिङमा। अब बाउ एक्टिङमा राम्रो भइसकेपछि छोरा पनि त्यही लेभलको खतरा भयो भने हाम्रो लागि it's very normal, लास्टै नर्मल कुरा हो नि त। बाउ खतरा छ, छोरा खतरा हुनु परिहाल्यो। तर यदि बाउको लेभल मिट गर्न सकिएन भने त्यहाँ प्रब्लम सुरु हुन्छ। ओहो, यस्तो खतरा बाउको छोरा, ल हेर एक्टिङ यस्तो जोर गर्ने टाइप। अब अनमोल केसीको कुरा गर्दा उसप्रतिको हेटरेट पनि यही कुराबाट सुरु भयो, किनकि as most of us agree, अनमोल केसीको एक्टिङ त्यति राम्रो छैन। तर उसको एक्टिङ नराम्रो छ त्यही भएर we hate him भन्ने चिज आइसोलेसनमा अथवा एक्लै काम गरिरहेको भने छैन। अनमोल केसीप्रतिको हेटरेट उसको नराम्रो एक्टिङ सँगसँगै काम गर्ने अरू तत्त्वहरू के के हुन् त? पहिलो चिज प्रिभिलेज अथवा स्ट्रगल। नेपाली फिल्ममा काम गर्न, एक्टर हुन गाह्रै छ। मान्छेहरू फिल्म स्टडिज पढिरहेछन्, फिल्म स्टडिजभित्रको एउटा फ्याक्सनलाई एक्टर बन्नु छ। उनीहरू जिरोबाट पुगेर आफ्नो कतै ठाउँ बनाउन खोजिरहेछन्। कहिले ब्याकग्राउन्डमा डान्स गरेर, अलिकति धेरै अपर्च्युनिटी पाइयो भने हिरोको साइड किक बनेर एक्ट गरिरहेको हुन्छ। तर त्यही बिचमा एउटा वेल स्ट्याब्लिस्ड एक्टरको छोरा आउँछ, एक्टिङको केही ब्याकग्राउन्ड छैन अनि सिधै एकैचोटि लिड रोल पाउँछ। जबकि त्यहाँ हजारौँ मान्छेहरू एक्टर हुनलाई तछाड मछाड गरिरहेछन्, एउटा अडिसनको चान्स खोजिरहेछन्। हो, यो चिज हामीलाई मन पर्दैन। किन त? किनकि हामीलाई स्ट्रगल स्टोरिजहरू मनपर्छ। हामीलाई एकदमै गरिब मान्छे, केही पनि रिसोर्स नभएको मान्छे स्ट्रगल गर्दै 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 एउटा ठाउँमा पुगेका स्टोरिजहरू मनपर्छ हामीलाई।
It makes sense यार, तर।
स्टोरीहरू मनपर्छ। त्यही भएर पनि ऱ्यान्डम मान्छेले भनिदिरहेको हुन्छ नि, म 500 रुपियाँ बोकेर काठमाडौँ आएको थिएँ। किन? We can relate to that person. ओहो, स्ट्रगल गरे हो, 500 बोकेर आउनु भने त स्ट्रगल हो नि त। अनमोल केसीको कुरा गर्दा छुट्याउनै नमिल्ने तिन चारवटा नामहरू, विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल। हामी मध्ये धेरै जसोलाई यी तिनवटा एक्टरहरू असाध्यै मनपर्छ। किन? नम्बर वान रिजन त एक्टिङ बवाल छ, जस्तो क्यारेक्टरहरू पनि पुल अफ हानिदिरहेको हुन्छ। यी एक्टर मन पर्नुको कारण एक्टिङ एउटा रिजन हो, तर अनमोल केसीप्रतिको हेटरेट जस्तै यी एक्टरहरूको लभप्रति पनि सँगसँगै अरू धेरै चिजहरू काम गरिरहेछन्। ती धेरै चिजहरूमध्ये एउटा इम्पोर्टेन्ट एलिमेन्ट हो स्ट्रगल स्टोरी अथवा अन्डरडगको कथा।
पैसा नभएर हिँडेको एक्सपिरियन्स त झन् कति छ कति छ। ठुलो भएर पैसा कमाएर यस्तो डोनट किनेर यस्तो खान्छु कि।
खासै सम्भावना छैन भन्ने कुरा बुझेँ। 4 वर्ष 5 वर्ष त्यतिकै नै भयो कि।
गाडी देखेको छैन मैले, काठको चक्का काटेर ठेलेर गाडी कुदाउनु पर्ने।
कति ठाउँमा लगभग कैयौँ हजारौँ मैले खर्च गरेँ होला त्यो ठाउँ ठाउँमा भरेर, अनि त्यसमा पनि भएन।
वान्स अगेन, हामीलाई स्ट्रगलको स्टोरिजहरू मनपर्छ र यी एक्टरहरूले धेरै स्ट्रगल गरेका छन्।
तर यो बवाल सेन्स हुने कुरा हो यार है, it makes perfect sense भनेको। तर अभियसली यार, अब अनमोल केसी अब भुवन केसीको छोरा भएर जन्मिनु obviously it wasn't his fault होइन। तर अब if it wasn't for Bhuwan KC होइन, अनमोल केसी अब यो ठाउँमा हुन्थ्यो होला त? सोच्ने गर्ने कुरा हो। अनि अनमोल केसी अभियसली his aware to कि अब मान्छेहरू, धेरै मान्छेहरूले अब उनलाई मन पराउँदैन भनेर धेरैले हेट गरेर हुन्छ, मिमहरू ट्रोल गरेर हुन्छ भनेर।
मेरो नराम्रो चिज चाहिँ के हो भने मैले खै सबै कुरामा चाहिँ मैले पोजिटिभिटी लिएर आउन खोज्छु, जे चिजलाई पनि म राम्रो देख्न चाहन्छु र त्यही चिज चाहिँ मेरो नेगेटिभ हो। किन भन्दाखेरि कारणवश सायद हुन्छ नि, मैले बहस गर्न सक्थेँ होला, मलाई किन यस्तो नराम्रो भन्यो, मलाई नराम्रो अभिनय किन भन्यो, मलाई कतिजनाले मेरो खुट्टा तान्न खोज्यो होला, तर मैले त्यसको विषयमा अहिलेसम्म केही पनि नबोलेको कारणै किन हो भन्दाखेरि म त्यस्तो चिजहरू म बोल्न सक्दिनँ। सायद त्यो मेरो कमजोरी त्यही नै होला, किनभने म एकदमै एउटा फ्यामिली म्यान हो होइन। म कसैको बारेमा नराम्रो सोच बोल्दाखेरि म के सोध्छु भन्दाखेरि उहाँको पनि त फ्यामिली होला, उहाँको पनि त आमा होला, बुवा होला, छोराछोरी होला, जसले टेलिभिजन हेरिराख्नु भएको छ। मैले त ल उहाँलाई के नराम्रो भने होला, तर उहाँको फ्यामिलीलाई कस्तो फिल भयो होला।
He just seems like हुन्छ नि, कस्तो हम्बल, रेस्पेक्टफुल हुन्छ। अब म्याक्सिमम् मान्छेहरूले त अनमोल केसीको त्यो एक्टिङ हेरेर नै मन पराउँदैन, त्यो अभियस हो होइन। तर अभियसली अब मान्छेहरू छन् होइन, जसले चाहिँ अब अनमोल केसीलाई अप्रिसिएट पनि गर्छन्।
नेपाली फिल्ममा एउटा स्टारडम भन्ने चिज नै हराएर गइसकेको थियो। नेपाली फिल्मका एक्टरहरूलाई स्टार भनेर चिनिँदैन थियो होइन, तर अनमोल केसीलाई आएपछि चाहिँ एउटा स्टार भनेर आयो होइन। त्यो मान्छे हुनु र नहुनुले फरक पर्न थाल्यो। त्यो एडमा आउनु होइन, पोस्टरमा आउनु, अनि एक्टिङमा थोरै सुधार गर्नुपर्ने छ। यो अहिलेको नयाँ फिल्ममा सुधार पनि भएको छ, एकदम राम्रो पनि छ भएको भनेको उहाँले चाहिँ बिस्तारै प्रगति गर्दै हुनुहुन्छ, हरेक फिल्मबाट सिकिराख्नु भएको छ होइन, राम्रो भइरहेको छ। त्यही भएर एउटा स्टार क्रिएट गरिदिनु भनेको एउटा मार्केट क्रिएट गरिदिनु हो। उहाँले नेपाली चलचित्रको फिल्म इन्डस्ट्री डिफाइन गरिदिनु भएको छ नि त, एउटा इन्डस्ट्री हो नि त, पैसा पनि त कमाउनु पऱ्यो नि त फिल्मले, फिल्मलाई पैसा कमाउने बाटो देखाइदिनु भनेको चाहिँ राम्रो कुरा।
अनमोलको ठाउँ कसले पनि रिप्लेस गर्न सक्दैन, त्यो मेरो कन्फिडेन्ट बोलेको।
अनुप दाइ झन् भन्नै पर्दैन, you are so dear, so kind.
Star भनेपछि सबै कुरा, सबै क्वालिटिजहरू चाहिँ मेरो भाइकोमा छ, अनमोलकोमा, र I respect him a lot, किनभने मुभीको फर्टिलिटी नै चेन्ज गरेको अनमोल केसी बाहेक अरू कसले पनि गराएन। So hats off.
तर if you get to know this man होइन, इफ मजाले चिन्यो भने होइन यो मान्छेलाई हुन्छ नि, I think people will like him क्या हुन्छ नि, मलाई त्यस्तो लाग्छ हुन्छ। He just seems like a genuine dude क्या। अनि चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, so please check it out, हेर्नु होला है त। Alright, so that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care, guys. Peace.